नमस्कार सबैजनालाई। मेरो नाम लारी तामाङ, जिल्ला रसुवा, कालिका गाउँपालिका, वडा नम्बर 3। हाल म अहिले मलेसियामा छु। मेरो छोरी हराएको ठ्याक्क साउन महिनाको 24 गते शनिबारको दिन 3:30 बजेसम्म घरमा घरेसी काममा मम्मीसँगै व्यस्त थियौँ। अनि 4 बजेतिर छोरी घरबाट निस्केर गएको रहेछौँ, मलाई पनि थाहा भएन। पढ्ने चाहिँ 8 क्लासमा, त्योभन्दा अगाडि चाहिँ यो नुवाकोट जिल्लाको बित्तुर नगरपालिका 10 चान्टीसोरी भन्ने स्कुलमा मैले पढाएको थियौँ। त्यहाँ चाहिँ अनि के के भयो, के के भयो बच्चाहरू एनतेनमा, अनि सरहरूले चाहिँ अब धेरैचोटि मलाई चाहिँ होइन बच्चा लिन आऊ, बच्चा लिन आऊ भन्ने कुरा गरिरहेको थियो। अनि ठ्याक्क एक्जाम पनि आएको थियो। अनि मैले भने बच्चाले के भयो त्यस्तो, एक्जाम त दिनु पाउन सर भनेर मैले धेरै गुनासो गरेँ। मैले वाट्सएपहरू गरेँ, सरले मेरो वाट्सएपहरू पनि हेर्नुहुन्न, रिप्लाई दिनुहुन्न, मैले सोद्धाखेरि पनि फोन पनि उठाउनुहुन्न। ठ्याक्क एक्जाम आउन 3 दिन मात्रै बाँकी थियो। अनि पछि सरहरूले चाहिँ अनि बच्चा स्कुल जाँदाखेरि चाहिँ अनि स्कुलबाट फर्काइदिएको रहेछ। त्यतिखेर चाहिँ माथिबाट खोला पनि उर्लिएर आएको थियौँ। अनि त्यहाँबाट फेरि बेलुका त बच्चाहरू त घरमा आइपुग्यो। अनि मैले यताबाट फोन गर्दाखेरि चाहिँ पर्सि त एक्जाम छ, किन आयो भनेको त खोला आयो भनेर बुढीले भने, ठिक छ नि त अब पर्सि भोलि पठाइदेऊ भनेको होइन। सरहरूले चाहिँ अब हामीलाई घर जाऊ भनेर गाली गरे भने, अनि किन गाली गरे त भने चाहिँ अनि मैले यस्तो यस्तो भयो, अब त्यहाँ हामीलाई एक्जाम दिनु पाउँदैन भन्यो। अनि मलाई त्यो रातभरि म छटपट्यो सर, एकदम छटपट्यो। बच्चाहरूको भविष्य बिग्रियो भने एकदम छटपट्यो म। पछि मैले सरहरूले सम्पर्क गरेँ, फोनै उठाएन उता है। त्यहाँको हेड सर, त्यहाँको त्यो स्कुल चलाउने सरहरू म एकाएक चिन्छु होइन, उहाँहरूलाई म अहिले नाम लिन्न होइन। उहाँको स्कुल पनि मलाई थाहा छ, कस्तो स्कुल हो भन्ने कुरा पनि थाहा छ। अनि त्यहाँ चाहिँ एउटा इङ्ग्लिस मिडियम पढाउँछ, अनि माथि मेरो गाउँमा चाहिँ अब नेपाली मात्रै पढाउँछ। त्यसपछि मैले त्यही राति नै तुरुन्तै फेरि माथिको हेड सरलाई मैले अनि कल गरेँ। वाट्सएप गरेपछि सर मेरो त यस्तो यस्तो भएर चाहिँ बच्चाहरू बित्तुर नगरपालिका 10 तुप्चेको स्कुल हो, चान्टीसोरी स्कुल त्यो चाहिँ। त्यसले गर्दा अनि फेरि बच्चाहरू त तुरुन्तै माथि घर आयौँ। पर्सि त एक्जाम थियो, शुक्रबार आएको, शनिबार भोलिपल्ट शनिबार, अनि शुक्रबार पठाएको रहेछौँ। शुक्रबार स्कुल गएको, अनि सरहरूले पढ्नु दिएन भनेर अनि सरहरूले थर्काएर अनि पठाएको। अनि त्योभन्दा अगाडि मेरो बुढीलाई बच्चाहरू लिन आइज, लिन आइज भनेर कल गरिरहेको थियौँ। अनि के समस्या रहेछ भनेर मैले भाइलाई पनि पठायो। होला बच्चाले सानो सानो गल्ती गर्यो होला होइन, अनि बच्चा अब मान्छेबाट गल्ती हुन्छ, म यो भन्न चाहन्छु कि, तर गल्ती गर्नुभन्दा त स्वीकार्नु पो ठुलो कुरो हो नि त। बच्चाहरूलाई अब गर्यो होला, मैले त्यतिखेर त्यहाँको सरलाई पनि मैले वाट्सएप गरेको, सर यदि भोलि बच्चा केही भइहाल्यो भने, बच्चाको भविष्य बिग्रियो भने त्यो सबै तपाईँको स्कुलले बेहोर्नुपर्छ है सर भनेर मैले वाट्सएप पनि गरेको है।